तपाईहरुको यस्तो सुन्दर गाउँ ठाउँ, यस्तो राम्रो ठाउँमा एकदमै राम्रो पुण्य कमाउनु भएको छ। के भन्दाखेरि यो पुण्य भन्दा पनि अलिकति फरक छ। किन भन्दाखेरि संसारका प्राणीहरू उद्धारको निमित्त हाम्रो दक्षिण द्वीप मानव संसारमा पाल्नुभएका भगवान बुद्ध, उहाँको पालोदेखि यो चाहिँ छोर्तेन यसरी प्रारम्भ भएको देखिन्छ। आठवटा घटनासँग सम्बन्धित आठवटा फरक फरक छोर्तेन भएको हुनाले तपाईहरुले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। प्रतीक भएको हुनाले यस्तो राम्रो छोर्तेन भनेको घरिघरि हामीले अनि बनाउन सक्ने अनि प्राप्त गर्नु सक्ने, दर्शन गर्नु सक्ने चाहिँ चिज होइन। त्यसकारणले तपाईहरु मातापिताहरू सबै नाङ्बा भनेर तपाई हामी नाङ्बा साङ्गेको चेलाहरू, जो साङ्गेको चेलाहरू छ त्यसलाई मात्रै नाङ्बा भन्छ, अरूलाई नाङ्बा भन्दैन। त्यसकारणले यो अति अमूल्य अप्राप्तीय धर्मको मार्ग। त्यस्तो भएको हुनाले तपाई हामी सबैले आफ्नो धर्मलाई चिन्नु पर्यो, आफ्नो धर्मलाई जान्नु पर्यो, आफ्नो धर्मलाई सुचारू गरेर राम्रोसँग पालना गर्नु सक्नुपर्छ। त्यसो भएको हुनाले तपाई हामी सबै के गर्नु पर्यो त भन्दाखेरि धर्म गर्नु भन्थ्यो अरे। भगवानको पालोमा पनि तपाई हामी जस्तै धर्म नबुझ्ने मान्छेहरू थुप्रै रहेछ। धर्म नजानेको कारण नै हामी दुःख पाउने र नर्कमा जाने हो। धर्म भनेको के? अति सुलभ र सुलक्षण शुभ कर्म, कुशल कार्यलाई धर्म भन्छ। त्यसको ठिक उल्टो पाप, अकुशल कर्म गरेपछि पाप हुन्छ। पाप भनेको के हो, धर्म भनेको के हो, हो यसलाई राम्रोसँग बुझ्नुपर्छ। त्यसो भएको हुनाले हामी बौद्धहरू चाहिँ जन्मजातैबाट पाप कर्मबाट मुक्त हुनुपर्ने मान्छे हो, तर हामी मुक्त भएको छैन। हामी विभिन्न अरू मान्छेहरूको लागि परेर, अरूको लैलैमा लागेर विभिन्न धर्महरूमा आफ्नो धर्म नबुझेर अर्काको झोला बोकेर हिँडिराखेको हुनाले हामी एकदमै प्राङ्ना, एकदमै गरिब, एकदमै दरिद्र, एकदमै दुखी, एकदमै रोगी, अपाङ्ग, बौला विभिन्न हुनुको कारण चाहिँ के त भन्दाखेरि कुलतमा फसेको हुनाले। कुलतमा फसाउनलाई सबभन्दा पहिला सुरुवातको बिउ चाहिँ के त भन्दाखेरि जाँड रक्सी, चुरोट सुर्ती, मादक पदार्थ, लागु औषधहरू। त्यसो भएको हुनाले तपाई हामी बौद्धहरू त्यस्तो कुलतमा लाग्नु भएन, अर्काको बनाउटे भरौटे धर्ममा लाग्नु भएन। भन्दाखेरि पनि त फेरि यसको एउटा अवगुण पनि छ। गेदेनबा धर्मगुरुले धर्म नसिकाउँदाखेरि पनि हामी समय बिथोलेर बाटो बिराएर अझै ठाउँमा लाग्ने कारणहरू पनि छ। त्यसकारणले एउटा किसिमको गुरुहरू गोरु भएर कुँडो मादक पदार्थ खाएर सबै चाहिँ कुरूप विरूप अशिक्षा अज्ञानका कुराहरू गरेर फटाइ गरेको कारणले पनि केही बौद्धहरू समस्यामा परेर यस्तो जाबाको कुरा सुन्न यसको भन्दा त होइन रहेछ भनेर बाटो बिराएर अरूतिर लागेको पनि भेटेको छु। त्यसो भएको हुनाले मेरा मातापिताहरू, हजुरहरूले के ठान्नुहोस् भन्दाखेरि हामी बौद्धहरूको मिली रिम्बुचे र सर्वसाधारणहरूको मिली रिम्बुचेमा अलिकति फरक पाइन्छ। किन भन्दाखेरि हामी चाहिँ जस्तै नै कठोर भए तापनि मनमा दया छ, मनमा पक्कै पनि दया छ। किन दया छ भन्दाखेरि नाङ्बा नाङ भित्रको भएको हुनाले, नाङ्बा भनेको भित्रको भनेको। तपाईहरुले सबैले अन्डा देख्नु भएको छ, बाहिर एक भाग सेतो छ भने भित्र एक भाग सुन जस्तो छ। हो, त्यो जस्तै हाम्रो मानिसको पनि गुणहरू त्यस्तो छ। शिव नाङ्बा, शिव भनेको नास्तिक, अधर्मी, काटमाट गर्ने, शिकार खेल्ने, अनि बन्दुक बोकेर जिन्दगीभरि प्रङ्न भएर हिँड्ने, मृग मार्ने, कालिज मार्ने, विभिन्न यस्तोहरू मारेर अनि बेचेर खाएर, अर्काको ज्यान मारेर बेचेर खाएर पनि पुग्ने हो र? आफूले कमाइ गरेर कस्तो कस्तो व्यापार धन्दा गरेर पुग्दैन भने हो। त्यसो भएर हामी नाङ्बा भन्ने चाहिँ त्यस्तो होइन। शिकार खेल्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, अर्काको बुढी ताक्नु हुँदैन, अर्काको बुढा ताक्नु भएन। आफ्नो आफ्नो भागमा जे आएको छ त्यसलाई सत्कार गरेर त्यसलाई सम्मान साथ बस्नुपर्दछ। त्यसो भएको हुनाले हाम्रा नाङ्बाको चोपा भन्छ। नाङ्बाको चोपा भन्दाखेरि हाम्रो बानीहरू, हाम्रो आचरणहरू, तपाईँ हामीले कुनै पनि कुराहरू गुरु बिना को चेला, धर्म बिनाको मानव, यो प्रकृतिले पनि छुटाइन्छ। किन भन्दाखेरि धर्म बिनाको धर्मको नियमले मात्रै राजनीतिक नियम आउने हो। अनि छोठिमबाट ग्याल्ठिम भन्छ। छोठिम भनेको धर्मको नियम, ग्याल्ठिम भनेको अनि राज्यका कानुन। त्यसो भएको हुनाले हाम्रो नाङ्बाको रिमठिम भनेको चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अघि मैले तपाईँहरूलाई ढोग्ने सिकाएँ, हो त्यस्तै तपाईँहरूले अहिलेसम्म त बुढा जिन्दगीभरि बुढाबुढी हुनेसम्म कतै ढोके होला त नढोके होला, तर ढोक्दाखेरि भावना के गर्नुपर्छ? ढोक्दाखेरि हात, शरीर, टाउको कतिको चाहिँ नि निहुरिनुपर्छ, त्यो अघि नै भने हो। त्यस्तै पारमा विभिन्न तरिकाहरू छ, विभिन्न चाहिँ धर्म गर्ने चाहिँ रुल्सहरू छ, त्यो हामीले बुझ्नुपर्छ। धर्म गर्ने भनेर तपाईँको भाले च्यापेर चाहिँ देवादेवीको ठाउँमा भूत प्रेतको वासस्थानमा गएर रगत मासु चढाएर अनि भूतलाई रगत चढायो अनि त्यसको बाँकी बसेको खराल जति आफूले ल्याएर पकाएर खाने, हामी त्यस्तो खालको पापी मान्छे हो। त्यसो भएको हुनाले पाप भन्ने आफैबाट हुने हो, धर्म भन्ने पनि आफैबाट हुने हो, आफैले गरिने हो, अरूले गराइदिने होइन। त्यसो भएको हुनाले पाप धर्म भनेको राम्रोसँग चिन्नुपर्छ। यो गाउँठाउँमा, यो पवित्र भूमिमा यस्तो राम्रो होला भनेर तपाईँहरूले अहिलेसम्म सोचेको पनि थिएन होला। आज एक दुईजना ज्ञानी धर्मको करुणाको मनले गर्दाखेरि, उनीहरूको अग्रजले गर्दाखेरि तपाईँ हामी सबैले धर्म कमाउने, पुण्य कमाउने यो घुम्ने ठाउँ पवित्र भूमि। अब तपाईँ हामी बौद्धनाथ खोजेर जानु परेन, स्वयम्भूनाथ खोजेर जानु परेन, इन्डियामा बुद्ध गया खोजेर जानु परेन, अरू हाम्रो गाउँभन्दा अरू गाउँमा गएर चाहिँ छोर्तेन घुम्नु परेन, ढोग्नु परेन। आफ्नो आँगनमा छोर्तेन भयो। यो भित्र यस्तो राम्रो जुङहरू राख्नु भएको छ, अमूल्य सामानहरू राख्नु भएको छ। त्यस्तो भएको हुनाले तपाईँ हामी जतिखेर आफूलाई फुर्सद हुन्छ आफ्नो आँगनमा भएका छोर्तेनलाई कम्तीमा 3 चोटि नत्र 7 चोटि नत्र 21 चोटि घुम्यौ अनि त्यहाँ बस्ने ठाउँ छ, थाक्यो भने टक्क एकछिन आधा घन्टा 10-15 मिनट आराम गर्यो, फेरि घुम्ने, जति सक्दो घुम्नुपर्छ। जति घुम्यो तपाईँ हाम्रो पाप नाश हुने हो, जति घुम्यो तपाईँ हामीलाई करुणा र आशीर्वाद प्राप्त हुने हो। भगवान विराजमान हुनुहुन्छ। तपाईँ हामी जन्मदेखि मृत्युसम्म सुख हुने, यो जुनी बितेर अर्को जुनी प्राप्त हुँदा पनि मनुष्य चोलादेखि देवा चोला ब्रह्म चोलासम्म प्राप्त गर्नु सक्ने चाहिँ धर्मले हो, पुण्यले हो, दान हो। अघि यहाँ दान गर्नुभयो, दान भनेको धेरै ठुलो कुरा हो। दानले मात्रै हामी स्वर्ग जान्छ। दान गर्ने यो जुनीमा पनि सुखी र शान्ति निरोगी र एकदमै अझ नै प्रफुल्ल हुन्छ भने पछि मरेर गए तापनि सुखै भुवन भगवानको अनि पुण्य भूमिमा जन्म लिन सक्छ। दान भनेको त्यति ठुलो कुरा हो। दान तीन किसिमको छ। साङसिङको जिम्बा, साङसिङको जिम्बा भन्दाखेरि हावामा यत्तिकै हावामा धर्म सर्म केही नबुझेर पार्टी खुवाएको जसरी खुवाउने धर्म पनि छ साँच्चै नै। अनि मिजिकपी जिम्बा दोस्रो, डर त्रास र प्राणबाट बचाउने जिम्बा, त्यो चाहिँ हामीहरूले सबभन्दा पहिला चाहिँ क्षेत्रमा राखेको छ। काट्नै लागेको बोका, खसी, राँगो, भैँसी, कुनै पनि पशुहरू, कुखुरा, हाँस, चरा हो, नकाटा भनेर त्यसलाई एकजनाले काट्न थालेको छ, त्यसलाई अज्ञानले काट्न थालेको छ भने अर्कोले नकाटा भनेर त्यसको प्राण बचाउने बित्तिकै मिजिकपी जिम्बा, त्यसले चाहिँ तपाईँको आयुलाई 80 देखि 100 भन्दा माथि धकेलेर सुख पाउने कार्यक्रम त्यहाँबाट हुन्छ। त्यसो भएको हुनाले एउटा चाहिँ छेउकी जिम्बा, यहाँ सबै कुरा यहाँ त्यसरी भइराखेको छ। छेउकी जिम्बा भनेको धर्मदान, धर्मदान जस्तो ठुलो केही पनि होइन। तपाईँहरूले गुरुहरूलाई आमन्त्रण गरेर सबै यतिको आफ्नो गाउँ ठाउँ इष्टमित्र दाजुभाइ परिवार सबैलाई यहाँ ल्याएर यस्तो राम्रो धर्म भगवान बुद्धको ग्रन्थ 84,000 ग्रन्थहरूमध्ये एक ग्रन्थ यहाँ पढाएर एक ग्रन्थभित्र चाहिँ नि झुङमा चढाएर अनि यस्तो चाहिँ नि यहाँ चाहिँ नि विभिन्न चाहिँ नि हावा किसिमको भाषण गर्नुपर्ने ठाउँमा धर्म देशना तपाईँहरूले लिइराख्नु भएको छ। त्यसो भएको हुनाले जिम्बा ग्याछिम्बो यहाँ चाहिँ तपाईँको साङसेङको जिम्बा पनि भयो, मिजिकपी जिम्बा पनि भयो, छुयोकी जिम्बा पनि भयो। तिनटै चाहिँ नि यस्तो राम्रोसँग जिम्बा चाहिँ नि धर्म पुण्य प्राप्त गर्नु सक्ने तपाईँ हामी धेरै भाग्यमानी छौँ। त्यसो भएको हुनाले जिन्दा लगायत सम्पूर्ण मित्रजनहरू अहिले त्यहाँ चाहिँ शिलालेखमा लेख्नु भएको छ, फलानाले यति, फलानाले यति, फलानाले यति भनेर। त्यो सबै परिवारको सुखी शान्ति निरोगी र सधैँ चाहिँ नि आफू चाहिँ कुनै पनि पक्षका चाहिँ पापहरूबाट नरकमा जानु नपर्ने तपाईँहरूले ठुलो पुण्य कमाउनु भएको छ। यो ख्याल कुरा होइन, ढुङ्गामा लेख्ने भनेको सानोतिनो कुरा पनि होइन। यो जमिन पर्लक्क पल्टे मात्रै त्यो मेटिन्छ, नत्र मेटिँदैन। त्यस्तो ठुलो कर्महरू गर्नुभएको छ तपाईँहरूले। र पुण्य भनेर घर जग्गै बेचेर सबै चाहिँ नि खराम गुरुमै दान गरेर मात्रै पुण्य होइन, हुने होइन। हुनेले गर्छन्, हामी नहुनेले एक कप एक मुठी पानी दान गर्नुहोस्, एक मुठी चामल दान गर्नुहोस्, 5-10 रुपियाँ दान गर्नुहोस्, तर मन शुद्ध पवित्र मनबाट दान गर्नुपर्छ। अब अहिले चाहिँ आएर चाहिँ नि साथीहरूले दान गरेको देखेर चाहिँ नि एक दुई पैसा दान गरेर गर्यो भरे त थेत त्यति भएर चुम थेत थेत उझोलामा त बिन्दो भयो छाटेम त न्यासे छिथुङको आएर थुङ्दो बुङ्गो भनिदियो भने अनि त्यो दान चाहिँ त्यो छुसेमा जान्छ। त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ अनि तपाईँको बालुवामा पानी हाले जस्तो त्यो खतम हुन्छ। त्यसो भएको हुनाले दान गर्दाखेरि पवित्र मन, दान गर्दाखेरि जसरी चाहिँ हामीले आची गरेपछि छोडेर हिँड्छ त्यस्तो भरमा मनबाट त्याग्नुपर्छ। मनबाट त्याग्नु सकेन भने अनि त्यहाँनिर एउटा स्वार्थ लुकेको हुन्छ। स्वार्थ छ भन्ने बित्तिकै दान हुँदैन। दान भनेको अपार चिज हो। त्यसो भएको हुनाले तपाईँको दानको पुण्यको चाहिँ प्रभाव चाहिँ अति उत्तम। दान बिना हामी न त धनी सुखी हुन सक्छौँ, न त चाहिँ नि हाम्रो यो जीवन नै परिवर्तन भएर यो दुखी जीवनबाट परिवर्तन भएर सुख पाउनुको लागि चाहिँ दान बिना अरू कुनै चिजबाट परिवर्तन हुन सक्दैन। त्यसो भएको हुनाले दान दिँदाखेरि पनि याद गर्नुपर्छ। तपाईँहरूले दान दिँदाखेरि दुईटा कुरा याद गर्नुहोस्। तपाईँहरूले यहाँ मकै रोप्छ, मैले मकैबाट चिन्ह दिन्छु। एउटा घोकाबाट बिउ राखेको मकै दुई गेडा लिनु रे, अनि दुई गेडा मकै चाहिँ मलजल भएको ठाउँमा त्यही जोडी एउटा रोपिदिनु। मल नभएको बलौटे चाहिँ यस्तो ढुङ्गा भएको ठाउँमा मल नभएको चाहिँ चिम्टे माटोमा एउटा गेडा त्यही जोडी बिउ रोपिदिनु रे। मल भएको ठाउँमा चाहिँ लटरममा चाहिँ फेदैदेखि चाहिँ अररोग चाहिँ हरियो भएर पात भएर चाहिँ माथि चाहिँ उम्रेर चाहिँ 4-5 घोका फलेर लाखौँ गेडा फलेर चाहिँ फल दियो। अब मल नभएको त्यो बालुवटेमा रोपेको बिउ त एउटै रोपेको त्यही तपाईँको दानको कुरा गर्दैछु। दान राम्रो ठाउँमा दिनु र नदिनु भनेको मतलब मैले भन्दैछु। त्यो बिउ एउटै बिउ चाहिँ बलौटेमा रोपेको सकेसम्म उम्रिँदै नउम्रिने,
एकछिन
अथवा ल उम्रियो रे, उम्रियो भने पनि पिस्रिक्क त्यहीँ सुकेर दुईटा पातसम्म मात्रै गएर त्यहीँ मरेर जाने।
अनि वाङ थाप्नुपर्छ एकछिन। यो प्रवचन सकेपछि वाङ हुन्छ अनि वाङ थापेर जाने।
याद गर्नुहोस् त, मल भएको र नभएको कति फरक रहेछ। त्यस्तै पारमा हामी लामाहरू पनि तपाईँले दान दिने व्यक्ति कस्तो रहेछ आफूले रोज्नुपर्छ। कुनै पनि व्यक्ति लोसुमभन्दा माथि 3 वर्ष 3 महिना 3 हप्ता 3 दिनभन्दा माथि उत्तीर्ण भएको गुरुहरू त्यहाँभन्दा अब 6 वर्ष 9 वर्ष 15 वर्ष 18 20 वर्ष 30 25 वर्षसम्म धेरै जिन्दगी नै चाहिँ भगवानको चाहिँ साधना गरेर बस्ने गुरुहरू पनि छ। र पवित्र निस्वार्थ गुरुहरू कोही चाहिँ अब तपाईँले दिएको दान एकछिनपछि गापगुप च्यातेर भट्टीमा गएर च्वाट गरेर त्यहीँ लडेर त्यहीँ आफैले पिसाब त्यहीँ छोडेर अब सुतेर बसिया हुन्छ। अब त्यस्तो पनि दान लिने मान्छे हुन्छ है। अनि भनेको मतलब ज्ञानको भण्डार भएको मान्छेलाई दान दिनु र ज्ञानै नभएको म जस्तो जडिया मान्छेलाई दान दियो भने अनि त्यहाँ फरक पर्छ। अनि त्यो तपाईँको त्यो कामै नलाग्ने ठाउँमा रोपेको बिउ हो। त्यसले तपाईँले न त तपाईँ हामीलाई फल दिन्छ, न त त्यो फल लिने त्यो रोप्ने मान्छे नै फलिन्छ। त्यसो गरेको हुनाले धेरै धेरै मान्छेहरूको चाहिँमा के छ भन्दाखेरि जिन्दगीभरि घन्टी बजाएर एउटा आफ्नो बुढीलाई स्यामै दिनु नसक्ने लामा पनि देखाएको छ। भन्दाखेरि तपाईँहरू बुझ्नुहोस् कति लोभी ओ नचाहिने नचाहिने कुरा गर्ने र अब मान्छे मर्दा पनि नचाहिने कुरा गरेर ठगेर खाने। अनि एउटा कुनै पनि अब एउटा यस्तो एउटा बुट्टी दान गरेर मान्छेहरूलाई राम्रो होस्, राम्रो उसको सुख शान्ति भयो भने त्यसको आशीर्वादले हामीलाई राम्रो हुने हो नि।
यस्तो एउटा 20,000 30,000मा बेचेर खाने ठग्ने लामा पनि देखेको छ। अनि त्यस्तो भएको हुनाले धेरै किसिमको लामाहरू छ, धेरै किसिमको चाहिँ दान लिने जोगीहरू पनि छ, उल्टो सरापेर हिँड्ने जोगी पनि हुन्छ। त्यसो भएको हुनाले अनि तपाईँ हामीले आँखा नभएका, हात नभएका, खुट्टा नभएका यस्ता यस्ता मान्छेहरूलाई पनि हामीले होसियारी गरेर दान दिनुपर्छ। हाम्रो बौद्ध र स्वयम्भूतिर चाहिँ तपाईँको खुट्टा नभएको जस्तो देखाउने, खुट्टा त एउटा प्यान्टभित्र यसो खुम्चाएर खप्पा हाल्दो रहेछ, अनि बैशाखी टेक्यो, बैशाखी टेकेर अनि माग्यो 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 अलि ठिक्क भएपछि अलि तल अनि बाटो काटेपछि त बैशाखी काप्नु कुप्नु पर्यो, खुट्टा खत्त निकालेर टुई टुई हिँडेर त्यस्तो पनि देखाएको छ। त्यो माग्ने पनि तरिका छ हो। त्यस्तो माग्ने मान्छे पनि साँच्चै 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 नै अस्वस्थ, साँच्चै रोगी हो कि होइन, साँच्चै चाहिँ त्यस्तो भएको हो कि होइन, त्यस्तो पनि देखेर हामीले दान दिनुपर्छ। अनि दान दियो, अहिले हामीले 50 रुपियाँ 100 रुपियाँ दान दियो, अनि एकछिनपछि त बट्टीमा गएर त्यो गाली गरेर यसरी लटपट भएर बस्ने पनि छ। त्यसो भएको हुनाले मेरो आदरणीय मातापिताहरू, तपाईँहरूले कुनै पनि कुरामा यो 21औं शताब्दीको मानिस हो हामी, अहिलेको होइन। सबै चलाक छन्, सबै बुझ्ने छन्, सबैको राम्रो चेतना छ। त्यसो भएको हुनाले दान दिन पनि जान्नुहोस्, पूजा गर्दा जान्नुहोस्, ढोग्दा जान्नुहोस्, मलम मलम गर्दा जान्नुहोस्। अनि यो अहिलेको त्यो अब हामीले पूजा गर्दाखेरि छुजङ रेमका रेम, सुरु हुँदा पनि रेम, बिचमा पनि रेम, सिधेपछि पनि रेम, रेम कि रेम हो, त्यस्तो पनि छ फेरि। अहिले अब यति 21औं शताब्दी हुँदा पनि त्यसो गर्दाखेरि तपाईँहरू चित्त बुझ्छ? चित्त बुझ्दैन नि कोही पनि। त्यसो भएको हुनाले त्यो गर्ने मान्छेले पनि बुझ्नुपर्छ। अनि हाम्रो कुनै पनि हाम्रो यो दान धर्म गर्ने ठाउँमा के छ भन्दाखेरि काटमार गर्नु हुँदैन। काटमार भनेको हामी बौद्धहरूको सबभन्दा दुश्मन हो। म तपाईँहरूलाई के भन्छु, यो जति पनि छोरी मान्छेहरू मेरो अहिले भर्खरकै केही अगाडिको जुनीको माता हुन्, यो जति पनि छोरा मान्छेहरू यही केही समयको अगाडिको जिन्दगीको पिता हुन्। भगवान बुद्धले के भन्नुहुँदो रहेछ भने किरा फट्याङ्ग्रा कमेलाहरू पनि त्यसले पनि हामीलाई एक दिन जन्मेकै थिए। किरा आचीको किरादेखि जन्मिँदै माथि चढ्दै धर्म कमाउँदै पुण्य कमाउँदै माथि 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 हुँदा हुँदै असङ्ख्य असङ्ख्य कल्पदेखि चाहिँ हामी मर्दै जिउँदो हुँदै मर्दै के भन्नु हुँदो रहेछ भने यो पृथ्वीमा भएका सम्पूर्ण खोला नाला र समुद्रको चाहिँ बालुवाको कणहरू एक एक गरेर गर्नु सक्नुहुन्छ अरे। तर हामी मरेको हाम्रो चोला यो जस्तो चोला फेरेर मर्दै जिउँदो हुँदै मर्दै जन्मिँदै गरेको चोला कुनै कसैले गर्न सक्दैन अरे भन्दाखेरि हामी कतिको चाहिँ जुनी फेर्दै आएको रहेछ भन्दाखेरि त्यसो भएको हुनाले के रहेछ त भन्दाखेरि त्यो कमिला किरा फट्याङ्ग्रा पनि हाम्रो बाबुआमा रहेछ। अनि तपाईँ हामीले त्यसलाई मार्नुभयो त, आफ्नो बाउलाई आफ्नो आमालाई मार्नुभयो त। एउटा तपाईँहरूले सजिलोसँग बुझ्ने एउटा कहावत छ, साँच्चै नै घटेको घटना। त्यो कालमा भगवान बुद्धको कालमा बिहार राज्यमा एउटा परिवार रहेछ। त्यो चाहिँ कस्तो रहेछ भनेदेखि माझीको परिवार रहेछ। माझीको परिवारमा एकजना छोरीले बच्चा जन्माएछ। बच्चा जन्माउँदाखेरि मैले सर्टकट भन्दैछु, लामो छ, एकदम मिठो छ यो। बच्चा जन्मेछ, लोग्ने चाहिँले खोलामा गएर माछा मारेर ल्याएछ। सुत्केरीमा भाले साले त रहन्छ, गरिब बिचरा होला। माछा मारेर ल्याएर स्वास्नीको सुत्केरी खुवाउँदाखेरि अनि स्वास्नीलाई चाहिँ माछा पकाएर दिएछ। अनि एउटा कुकुर्नी चाहिँ छेउमा बसिरहेछ, माछाको हड्डी खान पाउला कि मासुको गन्धले। त्यसरी आउँदाखेरि अनि त्यो गुरु चाहिँ अहिले नाम मैले बिर्सिहाल्यो, अति आनन्द होइन, अर्को एकजना गुरु छ, त्यो उहाँको नाम बिर्सेँ त, ठिकै छ। एकजना गुरु चाहिँ पवित्र चक्षुले उहाँको चाहिँ यो तीन त्रिलोक चाहिँ 32 भुवन सबै देख्ने, यहीँ बसेर सबै देख्नु सक्ने त्यस्तो क्षमता भयो गुरुले। हेर्दाखेरि यसो हेर्दाखेरि त्यो परिवार के रहेछ, यो के गर्दो रहेछ भनेर हेर्दाखेरि अनि त्यो माछा चाहिँ उसको आफ्नो पहिला जन्मको पिता रहेछ। पिता मरेर चाहिँ माछाको जन्म लिएछ र खोलामा माता मरेर कुकुर्नी जन्म भएर आफ्नै घरमा रहेछ। त्यो छोरी चाहिँले बच्चा जन्मेर बच्चा चाहिँ को रहेछ त भन्दाखेरि त पहिलो जन्ममा आफैलाई चाहिँ कुकुरले हानेर काट्ने चाहिँ शत्रु पो रहेछ। अनि त्यो माछाको हड्डी टोकिराखेको, माछाको मासु खाइराखेको त्यो केटीले त आफ्नो बाउको मासु पो खाइरहेको रहेछ। अनि त्यही बाउको मासु हड्डी चाहिँ खानु पाउँछ भनेर आमा चाहिँ कुकुर्नी छेउमा रहेछ, त्यो यति लामो लठीले च्याच्चा गरेर ठटाउँदै रहेछ, कुटेर लखट्दो रहेछ। अनि उहाँले त्यस्तो दृश्य देखेर उहाँको आँखामा भर आँसु आएछ। के सोचे, बाउको मासु हड्डी टोक्ने, आमालाई यति लामो लठीले टोकेर के अरे ठोकेर चाहिँ लखर्ने, अनि आफू मार्ने शत्रुलाई काखमा दुध चुसाउने, यो कस्तो विडम्बना भनेर त्यो गुरुले धेरै एउटा लामो यस्तो मिठो चाहिँ के अरे त्यो लेखिराखेको छ। त्यसो भएको हुनाले हामी पनि त्यस्तै खालको मान्छे हो। हामी कस्तो खालको मान्छे भने बाउ आमाको मासु टोक्ने अनि धर्म गर्ने। ल अब सिजम राङ्गो धातो भयो, आमा सिजम मै धातो भयो, अब आमा स्वर्ग दोला भनेर अनि ढ्वाङ ढ्वाङ सोम्रे दोना ngaरप्ची रेम कि रेम चितुङपा आइराक तुङपा निएबा अब त मेरो खुसी नि, पढे पनि मेरो खुसी, जे जे मुखमा आयो जे भने पनि त्यही हुन्छ। हो त्यसो गरी हामी बिग्रिराखेको मान्छे है। हामी सबै त्यस्तो चाहिँ नराम्रो तरिकाले बिग्रिराखेको मान्छे भएको हुनाले यो कुरा अहिले 21औं शताब्दीमा तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ। हामी मिली रिम्पोछे के हो त? मिली रिम्पोछे कस्तो खालको हुनु पर्यो? हामी साँच्चै नै मासु मात्रै खाएर शिकार खेल्ने, अब तपाईँहरू यहाँ त जङ्गलको छेउमा बस्यो होला, शिकार खेल्नु हुँदैन कोही पनि। अहिले म एकछिनपछि कसम खुवाउँछु, शिकार खेल्नु हुँदैन। आमा छोरा छोरी बाउ जसले पनि यहाँतिर, हामी पनि जङ्गलमा बसेको हो, हामी शिकार खेल्दैनौँ। हाम्रो त मृग त हाम्रो गाउँहरू भुसुक्कै पकाएर बाख्रा लडायो लखाटेको लखाट्छ, मार्दैन। किनभने हामीलाई नमार। त्यो पनि अहिले नै मैले भने नि, किरा फट्याङ र कमिला पनि हाम्रो माता पिता थियो भने खोलाको माछा समेत हाम्रो चाहिँ अहिले कुरा भर्खर गरे त्यस्तो रहेछ। यो कुकुर्नीमा चाहिँ हाम्रो आमा रहेछ नि त्यहाँ जन्म, फेरि त्यो उसको पापले गर्दा त्यहाँ जन्म लिन आएको। त्यस्तो भएको हुनाले हामीले शिकार खेलेर त्यसरी तपाईँ कालिज मार्ने, मृग मार्ने, खरायो मार्ने, तिनी सब्जी लो है लो है त्यसो हो भनेर तपाईँको त्यसरी नगर्नु होला है कोही पनि, धेरै पाप हुन्छ। त्यसो भएको हुनाले अब हामी कति पापी छ, हामी फेरि एक किसिमको आङै धर्म सोची ngam ngam पाप साप अरे एकदम तगडा पाप ल फुम्पा रिल रिलले चु फुम्पा पाप पाप पापै पापको चाहिँ नि घ्याम्पो बोकेर हिँड्छ हामी, यति ठुलो घ्याम्पो। नपते तपाईँहरूलाई म सोध्छु, कसैले तपाईँको मेरो जवाब दिनु सक्छ कि सक्दैन? हेरौँ। तपाईँ हामीले जन्मिएर अहिले यति उमेर कतिवटा कुखुरा यो झ्याम्पोभित्र पस्या छ गर्नु सक्छ? ल बन्द गर्नुहोस् त। कति रजी र कति यो भित्र पसेको छ, क्यु कति गयो, भैँसी कति गयो, गाई कति गयो, गोरु कति गयो, बाख्रा कति गयो, कुखुरा कति गयो, कोही कसैको त्यो हाम्रो झ्याम्पोभित्र कति गर्नु सक्छ? त्यस्तो पापी हामी हेर्नु त, गनेर गर्नु सक्दैन। थोरै खानेले पनि वर्षमा दसैँको बेलामा काटेको राँगो एउटा त खाएकै छ भन्दा त्यो त अझ 6 महिना वर्ष दिनमा टोल टोल मिलेर ड्याम्की ड्याम गरेर खाएको छ। अनि हामीले कति भैँसी गनेर गर्नु सक्छ त हाम्रो पेटमा गएको? त्यस्तो पापी हामी मान्छे ट्याङ्की नै बोकेर हिँडेको छ, ट्याङ्की नै, तैपनि हामी मै हौँ भनेर हिँड्छौँ। हामी कतिको पापी रहेछ भने हो यहाँबाट बुझ्नु होला। त्यसो भएको हुनाले हामी मान्छे, हामी नाङ्बाहरूले चाहिँ, हामी बौद्धहरूले काटमार गर्नुहुन्न। अहिले म पञ्चशीललाई तपाईँहरूलाई आजको लागि पञ्चशील दिन्छु। हामी शीलमा बस्नुपर्छ। शील तपाईँहरूले बस नबस एक फेर सुने तापनि हाम्रो जीवनको सम्पूर्ण पाप कर्महरू नाश भएर हामी अनि भगवानको स्थानमा जन्म लिन सक्छ। त्यसो भएको हुनाले धर्म पाप भन्नेहरूको त्यस्तो हो। अनि अब यो के हुन्छ भन्दाखेरि अनि गोम्बामा फेरि अस्ति मैले त्यहाँ हाम्रो गोम्बामा यसरी हेर्दाखेरि हाम्रो गोम्बामा एउटा के देख्यो भन्दाखेरि भगवानको गोम्बा, भगवानको मूर्तिसँगै चाहिँ फेरि म चाहिँ मरेको मान्छेको फोटो पो त्यहाँ राखिएको हुँदो रहेछ। त्यसो गर्नु हुँदैन। तपाईँहरूलाई मैले हुन त तपाईँहरू राखी छोडे पनि म त केही ऊ त भन्दैन, नियमले चाहिँ हुँदैन क्या। भगवान्सँग हामी हुने भए त हामी पापी भन्दैन नि, किनभने मरेको मान्छेको चाहिँ अब कुनै ठाउँमा अब यसरी धुर्साहरूमा, यसरी च्यान डाँडाहरूमा त्यसरी यताउता चाहिँ राख्नु मिल्छ। अब हाम्रो मातापिता हो, अनि हाम्रो चाहिँ नि घरको कोठामा कुनै मातापिता बसेको ठाउँमा कहिले सजाएर यसरी राख्नु चाहिँ मिल्छ। गोम्बामा चाहिँ तपाईँको देउता राख्ने ठाउँमा चाहिँ हाम्रो मातापिताहरू कोही चाहिँ नि देहावसान भएको अनि यसरी चाहिँ नि परलोक भएको मातापिताहरू छोराछोरी जे जे होस् हो त्यहाँ चाहिँ नि भगवान्सँग त्यसरी गोम्बामा टाँस्नु हुँदैन। बिचरा उसलाई मरेको मान्छे पनि धेरै चाहिँ नि गाह्रो हुन्छ। हामीहरूलाई त थाहै छैन, हामीले त ओहो मेरो मान्छे झुन्डाएछ भन्छ, यसरी झुन्डाइराखेर फोटो देखाएको हुन्छ। फोटोमा तपाईँको त्यसरी गोम्बामा नराख्नु होला। तपाईँहरू मेरो कुरा नपत्याए बौद्ध स्वयम्भू तपाईँहरू विभिन्न ठुलो गुम्बाहरूमा तपाईँहरू यसो जानुहोस्, एउटा फोटो देख्नुभयो भने म यो कान काटिदिन्छु। गुम्बामा कहीँ पनि त्यसरी मरेको मान्छेको फोटो राख्नु हुँदैन। त्यसो भएको हुनाले हाम्रो बानी हामीले राम्रो गर्ने त हो नि। हामीहरूले चाहिँ कुनै पनि कुराहरू हामीले जान्नुपर्छ, सिक्नुपर्छ। त्यसो भएको हुनाले अब त्यहाँ चाहिँ एकदमै ठुलो गुरु, हाम्रो सबभन्दा ठुलो गुरु अवतारी गुरुहरूको चाहिँ भगवानै भएको हुनाले फेरि भगवान्सँग राख्छ उनीहरू चाहिँ। फेरि एउटा प्रश्न त्यहाँ उठ्छ, ए लामाहरूको फोटो चाहिँ रहेछ त भन्दा फेरि लामा त ऊ ठुलको अवतारी, ऊ त भगवानै सराको मान्छे, हामीहरूलाई धर्म देशना दिएर ऊ त परिनिर्वाण जान सक्ने, फेरि पनि अवतारी आउनु सक्ने भगवान हो, त्यस्तोहरूको चाहिँ राख्नु मिल्छ। तर हामी जस्तो पापी मान्छेको चाहिँ त्यहाँ त्यसरी राख्यो भने हामीलाई त्यो झन् अप्ठ्यारो भएर त्यो नरकबाट माथि आउनु नसकेर धेरै गाह्रो हुने हुनाले अनि तपाईँ हामीले हाम्रो गाउँमा भोलि पर्सि म आएर ऊ त्यो फलाना दारीवाला चाहिँ त्यहाँ चाहिँ सालमेमा गएको रे, त्यहाँतिर यसो एक दुई कुरा खुब फुर्ती गरेर भाषण सासन छाड्थ्यो अरे, त्यसले त त्यहाँ एउटा त्यो केही यसो पनि केही पनि सिकाएन छ भन्यो भने अनि फेरि मेरो बदनाम पनि हुन्छ। नचाहिने कामहरू त मैले सिकाउनु पर्यो। छोपा गर्दाखेरि पनि तपाईँहरूलाई अहिले यहाँ मसँग तिङ छैन भने तपाईँहरूले छोपा गर्ने घरमा चाहिँ नि छोपा गर्ने त सिकाउनै पर्यो। यता दिनुहोस् त्यो सबै हो, त्यसो सजिलोसँग अब छोपा गर्ने पनि सिकाइदिन्छु। यो चाहिँ नि 7वटा कचौरामा सबै यतातिर फाले नै हुन्छ। गर्ने चाहिँ फरक छ। अनि यो तपाईँ हामी जिन्दाले गर्ने चाहिँ खालि पानी मात्रै चढाउने परेको हुनाले यो एकदम सजिलो छ। अर्को एउटा छ, यो 7वटा कचौरा भयो। हामी बुद्धिस्टको घरमा एउटा भए पनि भगवान बुद्धको फोटो हुनुपर्छ। मैले यसो हेर्दाखेरि हुन त हाम्रो मातापिताको घरमा मैले पसेको त छैन, मैले पसेर त्यो कोठामा हेर्दाखेरि अब यहाँ चाहिँ हाम्रो के अरे धवलाको घरमा त उहाँले सजाएर मजासँग उहाँलाई थाहा छ, तर त्यो लामाले मात्रै गर्ने होइन, हामी बुद्धिस्टले सबैले गर्ने कुरा। त्यसो भएको हुनाले यो 7वटा कचौरा भयो। यो 7वटा कचौरा चाहिँ यहाँ भगवानको एउटा फोटो हुनुपर्छ। यो फोटो चाहिँ भइसकेपछि फोटोको अगाडि हुनु चाहिँ यो चाहिँ नियमले चाहिँ 7वटा चाहिने छेउको नियमले हुनु चाहिँ त्यहाँ एउटामा चढाइने हुन्छ, दुईटामा चढाइने हुन्छ, तिनटामा चढाइने हुन्छ, चारवटामा चढाइ हुन्छ, 10-20 वटा जति चढाए पनि हुन्छ पानी चाहिँ चढाउन हो। यो चाहिँ के त भन्दाखेरि हामी पैसा दिन, चामल दिन, लुगा दिन, यताउता त्यस्तो दिन चाहिँ हामी सक्दै सक्दैन, एकदमै हामी कन्जुस मान्छे, पापी मान्छे। तर हामीलाई पानी त माया लाग्दैन क्या। तर फेरि यो किन्नु पर्यो भने यो पनि माया लाग्छ हामीलाई। तर हाम्रो गाउँमा चाहिँ किन्नु परेन, वरङरङ आउँछ। त्यो भएको हुनाले पानी दान गर्न चाहिँ हामीलाई माया नलाग्ने हुनाले दान सिक्ने रे। यो दान सिक्नुको लागि यो चाहिँ पानी चढाउने है, दान सिक्नुको लागि। त्यस कारणले यसरी चट्ट बिहान उठ्यो हाम्रो चोपा। अब बुद्धिस्टहरूले गर्नुपर्ने नियम, बिहानै उठ्यो, बिहान उठेपछि चट्ट चाहिँ नि पहिला आफू एकछिन यसरी गरेर भगवान् मैले नयाँ नौलो जीवन पायो। अब म त सुतेको सुतेको पनि हुन्छ, अहिले यहाँ चाहिँ बेलुका आयो त्यहाँ सुतेको सुतेको त्यही खुस्के बिहान त लास भएको पनि हुनसक्छ नि, उठ्नै पर्छ भन्ने त को छैन, त्यस्तो मान्छे थुप्रो छ, सुतेको सुतेको हुन्छ। त्यसो भने बिहान उठ्नु भनेको फेरि नयाँ जीवन पाएको हो। त्यसमा मलाई नयाँ जीवन पाएको हुनाले म हजुरको शरणमा जान्छु भनेर सङ्घलाई क्याप्सो छेउ, छेलाई क्याप्सो छेउ, घेदेनलाई क्याप्सो छेउ भनेर अघि मैले सिकाएको कुरामा 3 चोटि ठ्याक्क ढोक्यो आफ्नै ओछ्यानबाट उठेर। उठ्ने बित्तिकै ढोकिसकेपछि अनि आफू चट्ट चाहिँ नै आफ्नो कोठाहरू सफा चट्ट चाहिँ नै कुचो सुचो लाएर अनि हात मुख सफासँग धोएपछि अनि भगवान्लाई चाहिँ नि आमन्त्रण गरेर अनि यो छोपा चढाउने हो। यो छोपा चढाउने अब सातवटालाई सिकाउँछु, सातवटा चाहिँ सजिलो छ। यसो गरी अब के अरे चोखो पानी ल्याउने, चोखो पानी ल्याएर यो पनि सफा गर्ने, टक्क उ गरेपछि यो सातवटा यसरी खप्टेर राख्ने। खप्टेर राखेपछि यसमा सट्ट चाहिँ पानी राख्यो। पानी राखेपछि अनि यो यसरी छट्ट यो एक टिन पानी चाहिँ 7 भाग लाउने, यसो गरेर राख्यो, अलिकति बाँकी राख्ने, खाली नराख्ने। त्यो चाहिँ दायाँपट्टि, सबभन्दा पहिला दायाँपट्टि राख्ने। दायाँ भनेको चाहिँ कहाँ हुन्छ भने भगवानको दायाँ, हाम्रो दायाँ भयो भने यतातिर हुन्छ, उल्टो हुन्छ। भगवानको दायाँ चाहिँ यता, सबभन्दा यता, ए भगवानको दायाँ चाहिँ यहाँ हुन्छ, यहाँ हुन्छ। हाम्रो दायाँ चाहिँ यहाँ हुन्छ। हामी चाहिँ उतापट्टि भयो, भगवान यता फर्केको हुनाले भगवानको दायाँमा यो भयो। त्यसरी नै सुइँ त्यसो गर्दै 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 यो 7वटा कचौरा यसरी भयो। अब यहाँ यो 7वटा चाहिँ नि यसरी राख्दाखेरि पनि बिचमा यसरी चामलको घेडा यसरी खसाल्दाखेरि फुत्त खस्नुपर्छ, जोड्नु पनि हुँदैन, ठ्याँ पारेर टाढो राख्नु पनि हुँदैन। ल हेर्नु, 7वटा कचौरा पानी त्यो राख्दै राख्दै 7 भाग पानी भयो। अनि लास्टको चाहिँ अलिकति चाहिँ पखालेको जस्तो गरेर फ्यालिदिने अलिकति र अलिकति बाँकी राख्ने। अनि हो यहाँ राखेपछि यो 7वटा चाहिँ भगवानको दायाँबाट यसरी चाहिँ चढाइयो। अनि चढाइसकेपछि अब पानी करुवाबाट अथवा किटलीबाट अनि सुइँ भऱ्यो यसरी दायाँपट्टिबाट। हाम्रो चाहिँ बायाँबाट है, यो बायाँ भगवानको दायाँ चाहिँ यो हो। अनि यसरी भर्दै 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 भर्न चाहिँ फेरि टम्म भर्नु हुँदैन, अलिकति एक दाना जति कम राख्नुपर्छ। यसरी उठाउँदाखेरि हातमा लाग्नु भएन। अनि त्यसरी भरिसकेपछि अनि के भयो त सातैवटा कचौरा बन्यो, अनि त्यसमाथि एउटा एउटा फुल राखिनु भयो, नराखिनु भयो, पवित्र। अब त्यो पानी चढाउनु त हामीलाई त कुनै हिक्क भएन, कन्जुसै भएन नि, पानी त सरर चढाइयो हो। अनि त्यसमा चाहिँ अब फेरि अलिक राम्रोसँग बुझ्यो भने के हुन्छ भन्दाखेरि यहाँ अघि हामीले त्यहाँ जसरी भगवानको त्यहाँ अगाडि उ गरेको छ, पहिला दुईटा पानी हुन्छ, त्यहाँबाट अनि छोइङ भनेर यसमा पनि भन्नु सक्छ। हाम्रो नेपाली के अरे भोटे भाषाबाट छोइङ भन्दाखेरि अब यहाँ यस्तो चाहिँ नि के अरे गर्मीको बेलामा हिँडेर आयो भने त पानी प्यास लागेर क्याप क्याप हुन्छ। त्यो भएको हुनाले खाने पानी रे छोइङ, खाने पानी चढाएको यो सबभन्दा पहिला। त्यसपछि स्याप्सिल रे। अनि भगवान र भिक्षुगणहरू यो चाहिँ कहाँ भएको भने बुद्ध गयामा राजाको दरबारमा आमन्त्रण गरेको 500 भिक्षुको साथ भगवान बुद्धले बुद्ध चाहिँ नि राजाको अनि दरबारमा आमन्त्रण गर्दाखेरि पूजा चढाएकोसँग सम्बन्धित छ। त्यसो भएको हुनाले छोइङ भनेको चाहिँ पहिलो पानी चाहिँ बटुकाको पानी चाहिँ पिउने पानी भगवानलाई र भिक्षुगणलाई। दोस्रो चाहिँ के त भन्दाखेरि स्याप्सिल भन्दाखेरि त्यतिखेर हाम्रो जस्तो अहिले जुत्ता लाउने चप्पल लाउने छैन, खाली खुट्टाले हो भन्तेहरू, भगवान पनि खाली खुट्टाले। अनि कतै हिलो फोहोर लाग्यो भने अनि नुहाइ धुवाइ गर्ने, हात खुट्टा गोडा धुने पानीलाई स्याप्सिल भन्छ। अनि त्यो भगवानलाई चढाएको कुरो। अनि तेस्रो चाहिँ के हो र छोइङ स्याप्सिल मेतोक। अनि भगवान र भिक्षुगणलाई माल्यार्पण, मालाको कोही मालाको फुलको गुच्छा, कोही चाहिँ माला हामीले उयो हामीहरूले आउँदाखेरि तपाईँहरूले खादा चढायो स्वागत गर्दै हो त्यो जस्तै अनि माल्यार्पण गर्ने त्योलाई चाहिँ मेतोक भयो। धुबे भयो। धुबे भनेको चाहिँ अशुद्ध, हाम्रो यो पृथ्वीमा अति अशुद्ध गन्ध भएको हुनाले त्यो अशुद्धलाई शुद्ध पार्ने गरी साङ धुबे, धुपले अनि एकदमै अर्पण गर्यो धुबे। अनि अर्कम पादम पुष्पे धुबे। अनि यतापट्टि आलोकै भन्दाखेरि चाहिँ त्यहाँ बत्ती एकदमै अँधेरो एकदमै नराम्रो भएको हुनाले त्यस्तो ठाउँमा चाहिँ एकदमै पवित्र ज्योतिको लागि अनि त्यो चाहिँ अनि आलोके भनेको चाहिँ बत्ती छोमेले यसरी अर्पण गर्यो आलोके। अनि गन्धे भनेर त्यसमा अतो छैटौँ चाहिँ गन्धे भन्दाखेरि तपाईँको एकदमै बासनदार चाहिँ नि तपाईँ हामीले अब हाम्रो यहाँ छोराछोरीहरू कोही अलिकति सफा बस्नेहरूले सेन्ट लाएर आउँछ नि, अनि अरूको छेउमा जाँदा नि मग मग बासना आउने हो त्यस्तै चाहिँ नि उहाँलाई उहाँको नराम्रो गन्धहरू हटाएर सुगन्धको लागि चाहिँ अनि हो त्यहाँ चाहिँ अनि गन्धे। अनि यतापट्टि लास्टमा गएर यो छवटा चढाइसकेपछि नि अनि त्यहाँबाट भगवान्लाई नैवेद्य, त्यहाँबाट उहाँलाई भोजन चढाउने चाहिँ हो त्यो नैवेद्य भनेको नैवेद्य भोजनको लागि हो। त्यसरी एकदम भोजन भगवान बुद्धका साथ 500 जना भिक्षुहरू गण त्यसरी पाल्नु हुँदाखेरि राजदरबारमा गरेको स्वागतको चाहिँ त्यहाँको आचरण, त्यहाँको बुद्धको नियम अनुसार राजा र चाहिँ नि धर्मको नियम अनुसार राजालाई पूजा चढाएको त्यसरी। अनि त्यो सट्टा यहाँ चाहिँ नि नैवेद्य हुन्छ। नैवेद्य भन्ने ठाउँमा चाहिँ तपाईँ हामीले त्यो त्यहाँ कसरी राखेको छ त्यो चाहिँ एकदम गेवा भयो। अनि यसैलाई चाहिँ हामीले भावना गर्ने, पानी मात्रै हाल्दाखेरि पनि अनि छोइङ स्याप्सिल मेतोक तुक्बे मर्मेन टिचप स्याल्से। अनि लास्टमा गएर घन्टी। अनि अब सबैलाई भोजन चढाएर एकदम टन्न आगाएर आनन्द आराम गर्दाखेरि चाहिँ अनि एकदमै नर्तकी स्पेसल डान्सहरू र गीतहरू गाएर भगवान्लाई एकछिन आनन्दित बनाउनको लागि अनि त्यहाँ चाहिँ अनि शब्द भनेको चाहिँ के? शब्द भनेको चाहिँ गीतको शब्द, अनि यो चाहिँ नि बाजाको शब्द हो, त्यसको लागि नै त्यसरी जाने हो। अनि हाम्रो नेपालीमा भन्दाखेरि चाहिँ के भन्छन्? आर्गम। आर्गम भन्ने सबभन्दा पहिला पादम भनेको चाहिँ पाउ धुने, आर्गम भनेको चाहिँ पिउने पानी, पादम भनेको चाहिँ पाउ हात पाउ धुने पानी, अनि पुष्प भनेको चाहिँ फुलमालाले फुलको गुच्छा, धूप भनेर धूपले साङ्सी गर्ने, अनि धूप आलोक भन्नेले बत्ती बालेर चाहिँ बत्तीको चाहिँ अर्पण गर्ने, गन्धे भनेको चाहिँ एकदमै बासनदार सेन्टहरू छर्दिने। नैवेद्य भनेको चाहिँ स्पेसल खानपान उहाँलाई भोजन चढाउने नैवेद्य। अनि शब्द भनेको चाहिँ पछाडि गएर घन्टी भएर यसो किनी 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 गरेर गर्ने हो। यसरी चढाउने सबै मातापिताहरूले थाहा पायो है। यो 7वटा कचौराको त्यसरी चढाउने हो। त्यसमा चाहिँ अब घेवा अब लोसारको बेलामा ठुल्ठुलो बेलामा चाहिँ फेरि लामा गुरुहरूले चाहिँ उ गरेर अर्कम पादम पुपे दुपे अलोक केन्द्र नैवेद्य शब्द सर्व पूजा भन्छ, सम्पूर्ण पूजा यसमा पुग्यो। त्यसरी गर्नलाई चाहिँ फेरि त्यसमा चाहिँ दुईटालाई पानी, त्यहाँबाट फुल, त्यहाँबाट बत्ती, त्यहाँबाट फेरि चाहिँ पानी हो। त्यसरी 7वटा कचौरामा त्यसरी चढाउने हो। यो चाहिँ हाम्रो घरमा हर घरमा चढाउनु पर्छ। यो 7वटा कचौरा यति यति अब स्टिलको पाउँछ, यो पनि त सस्तो सस्तो नै पाउँछ, यो पनि सानो ठुलो तपाईँ चाँदीदेखि सुनदेखि लिएर यहाँ फलामको समेत पाउँछ, सिल्भरको समेत। त्यसो भएको हुनाले मेरा मातापिताहरू यो तपाईँहरूले जहिले पनि यो एउटा यति काम चाहिँ हाम्रो नाङ्बाको चोपा, हामी नाङ्बाहरूले यो चाहिँ यसरी पानी चढाउनुपर्छ। अनि सबैको मलाई भन नत्र कसैको एउटा फोटो, सानो एउटा फोटो 1-2 सयको फोटो नि किन्न नसक्नु त कोही पनि छैन। भगवान बुद्ध शाक्यमुनि बुद्धको फोटो घरमा हुनुपर्छ। अर्को कुनै अब म सालै पछि तपाईँहरूकोमा टाइम टाइममा आउँदै गर्छु, आउँदाखेरि तपाईँहरूको घरमा फोटो मलाई पाहुना बोलाएर चिया खान बोलाएर मैले त्यहाँ भगवान बुद्धको फोटो देखेन भने म तपाईँहरूको चिया खान्न। कुरा बुझ्नुभयो नि? आफ्नो शिरको उप बौद्धले बौद्धको फोटो नभएको, बुद्धको फोटो नभएको, फापचेरिन्चको फोटो नभएको, डोल्माको फोटो नभएको, गुरु पद्मसम्भव गुरु रिम्पोछेको फोटो नभएको घर छ भने अनि त्यो त हामी त ङान्बा भयो, हामी त ङान्बा भयो। त्यसो भएको हुनाले तपाईँहरूले यो चाहिँ एकदमै याद राख्नुहोला। त्यसो भएको हुनाले अब म अलिकति हामीलाई समयले पनि अब टाढो जानु परेको हुनाले समयमा जानुपर्छ। तपाईँहरूलाई अब यो छोर्तेन बौद्धको बारेमा सानो तपाईँहरूलाई अवगत गराउँछु। यो बौद्ध भनेको चाहिँ छोर्तेन रिम्पोछे, यो छोर्तेन रिम्पोछे चाहिँ तपाईँको यो बनाउने बित्तिकै यो गाउँठाउँ, यो गाउँ यति पवित्र हुन्छ कि यो एउटा छोर्तेन तपाईँहरूले यहाँ यसरी निर्माण गर्नुभयो। यो संसारको विश्व शान्तिको लागि, विश्वलाई शान्ति दिन सक्ने, विश्वलाई शान्ति गराउन सक्ने क्षमता त्यस्तो खालका चाहिँ बौद्ध भएको हुनाले यो बनाउने बित्तिकै के भयो त भन्दाखेरि यहाँ लक्ष्मी बसिसक्यो, अब यहाँ शान्ति बसिसक्यो, यो ठाउँको मान्छेहरू पापीबाट हटेर धार्मिक भइसक्यो। यस्तो खालको चिज हो। यसले गर्दाखेरि हामीले पाप गर्नु सक्दैन, शिकार खेल्नु सक्दैन, मारकाट गर्नु सक्दैन, जाँड रक्सी खाएर यहीँ मातेर यहीँ लडीबुडी गरेर चाहिँ बदमास गर्नु सक्दैन। अनि यस्तो कुरा चाहिँ अति नै चाहिँ पुण्यको चाहिँ सर्वश्रेष्ठ पुण्यको यस्तो भएको हुनाले तपाईँहरूले यो चाहिँ हाम्रा भगवानहरू बुद्ध, सम्पूर्ण बुद्धहरूको पनि मुटु जस्तो साङ्गेको थुतेन भन्छ। थु भनेको के त भन्दाखेरि उहाँ सम्पूर्ण भगवान बुद्धको हृदय। अनि यसरी नै तपाईँहरूले बुझ्नु होला। त्यसो भएको हुनाले यो भगवान बुद्धले आफू जन्मेपछि आफ्नो धर्मको घटनासँग सम्बन्धित 8वटा छोर्तेनहरू छ। त्यसमध्येमा सर्वश्रेष्ठ छोर्तेन चाहिँ यो चाहिँ के को छोर्तेन? झङ्चु छोर्तेन। झङ्चु भनेको चाहिँ करुणा। झङ्चु सेम्चो रिम्पोछे मा के भनौँ के जुर्जी के न्याम्बा मेबा होङ्ने कोङदो फेलोहरू छ। तपाईँ हामी के गर्नु पर्यो त? यो बनाएपछि यस्तो मणि रूपको हाम्रो मुटु, भगवानको मुटु रूपको त्यस्तो खालको प्रतीक, त्यस्तो प्रतिमा चाहिँ छोर्तेन भइसकेपछि अब यस्तो रिम्पोछे बसोबास गरेको ठाउँ, यस्तो मणि तत्त्व चाहिँ बसोबास रहेको ठाउँ, यहाँ सम्पूर्ण यो जहिले पनि शान्ति दिने, हाम्रो शान्ति हुने, रोग नलाग्ने, अनि यस्तो डरलाग्दो चाहिँ घटनाहरू नघट्ने, यस्तो खालका एकदमै चाहिँ पवित्र शक्ति भएको त्यस्तो पवित्र शक्ति भएको चाहिँ नि छोर्तेन भएको हुनाले तपाईँ हामीलाई यो लक्षणले यहाँका मान्छेहरूको दुख बिमार, दशा ग्रह कष्ट, कुनै पनि रोगहरू सबै शान्ति पार्न सक्ने त्यस्तो खालको शक्ति भएको हुनाले यहाँ अब लक्ष्मी जहिले पनि लक्ष्मी बास गर्ने, यहाँ चाहिँ नि पहिरो नजाने, यहाँ चाहिँ नि कुनै चाहिँ नि यामरिम एकदमै यो अहिलेको के 19 कोभिड जस्तोहरूले मान्छेहरूलाई केही छुनु नसक्ने, त्यहाँदेखि लिएर कुनै भूत प्रेतहरू आउनु नसक्ने, कुनै मान्छेहरू चाहिँ नि अकालमा चाहिँ नि मृत्यु हुनु नसक्ने त्यस्तो खालका चाहिँ नि लक्षणहरू प्राप्त भइसकेको छ तपाईँहरूको यो गाउँको यो छोर्तेनको कारणले। त्यसो भएको हुनाले झाङचुप सेम्पी छोर्तेन भगवान बुद्धले जहिले पनि आशीर्वाद दिने, भगवान बुद्धले जहिले पनि यो गाउँठाउँलाई हेर्ने, यो गाउँ, यो जिल्ला, यो नेपाल, यो संसार सबैलाई शान्ति चाहिँ नि को यहाँ चाहिँ नि ज्योति जगाउन सक्ने त्यस्तो अमूल्य चाहिँ नि प्रतिमा भएको हुनाले अनि यो झाङचुप छोर्तेन यस्तो तपाईँ हाम्रो यो यहाँ यसरी बनाउनु भएको हाम्रा चाहिँ नि दावालालको चाहिँ नि आशीर्वाद, उहाँको करुणाको भावना, उहाँको दाजुभाइहरू अनि यहाँका चाहिँ नि मान्य गण्य यहाँका गाउँका सबै दाजुभाइहरूले एक दुई पैसा जतिसुकै राखोस्, जतिसुकै चढाओस्, जतिसुकै चाहिँ त्यो चाहिँ एक पैसादेखि लिएर यहाँ अब कसैले चाहिँ ढुङ्गा ल्याइदिएछ, कसैले माटो ल्याइदिएछ, कसैले बालुवा ल्याइदिएछ, कसैले इँटा ल्याइदिएछ, कसैले फलाम ल्याइदिएछ, कहिले अनि काम गरिदिएछ, सबैले पुण्य बराबर। त्यो सानो ठुलो कुरो हुँदैन। यहाँ चाहिँ धेरै पैसा मात्रै हालेर पनि ठुलो हुने होइन, तर सानै पुण्यले पनि अनि एकदमै अघि नै मैले भने करुणा भावनाले एकदमै चाहिँ नि सङ्लो मनले मन परिवर्तन भएर भगवानलाई श्रद्धा भक्तिपूर्वक यसरी चढाएको चिजले तपाईँ हाम्रो यो गाउँको सम्पूर्ण मातापिताहरूको सुखी शान्ति निरोगी यहाँको सबैलाई रक्षा भएर सबै तपाईँहरू एकदमै शान्ति र सुखी हुनेछ। यो चाहिँ नि शरीर छाडेर गए पनि भगवान बुद्धको यस्तै चाहिँ नि प्रफुल्ल अनि पुण्य भूमिमा जन्म लिनु सक्ने भएको हुनाले अब छोर्तेनको व्याख्या गरौँ भने तपाईँको धेरै भएको हुनाले मैले यो चाहिँ अति उत्तम हो भनेर मात्रै तपाईँहरूलाई सुनाइदिएको हो। त्यस कारणले अब हामी यो व्याख्या थुप्रोहरू चाहिँ नगरिकन एउटै शब्दमा यहाँ चिनाइदिएर तपाईँ हामी समय अब हामी गृहस्थीले लिने शील, हामीहरूले गृहस्थीले लिने शील लिने है। यस्तो पवित्र ठाउँमा आज रप्ने गयो, अहिले एकछिनपछि वाङ हुन्छ। अनि तपाईँ हामीले शील नलिएमा हामी त्यति राम्रो हुँदैन। तपाईँ हामीले अब शील लिने है त। माता पिताहरूले पञ्चशील लिने। पञ्चशील अति उत्तम शील हो, हामी नाङ्बाको शील। अनि यो शील चाहिँ फेरि आज एक दिनको लागि मात्रै होला। तपाईँहरू तर्सेर फेरि तपाईँहरू कोही चाहिँ फेरि तर्सेर भरे अब के अरे यताउता होला भनेर डराउनु होला, त्यस्तो डराउनु पर्दैन। भरे आज एकछिनको लागि भरे रातको 12 बजीसम्म एकदम सजिलो शील, 5वटा शील लिने। भोलिदेखि तपाईँहरू त्यसरी लिनु सक्यो भने त एकदमै रप अति उत्तम। लिनु नसके पनि यो एक फेर जीवनमा शील लियो भने तपाईँ हामी जन्मदेखि अहिलेसम्म जानी नजानी गरेका सम्पूर्ण पापहरू सफा चट भएर जान्छ। त्यसपछि पछि झन् सधैँ शील लियो भने हामी त सुनमाथि सुगन्ध। त्यसो भएको हुनाले यो शील चाहिँ अति उत्तम छ, शील लिनुहोला। मैले जस्तो जस्तो भन्छ मेरा माता पिताहरूले त्यही भन्नुहोस्। अनि यो चाहिँ भरेको लागि मात्रै, भोलिदेखि रहँदैन, भरे 12 बजेदेखि यो रहँदैन, तपाईँहरू कोही तर्सिनु पर्दैन है। अनि अब भगवानको शरणमा यस्तो ठुलो चाहिँ कर्म गरेको छ हाम्रो परिवारहरूले, हाम्रो गाउँलेहरूले, यहाँका चाहिँ लामा बाजेदेखि लिएर चाहिँ मिग्या बाजेहरू बाजेदेखि लिएर सानो ठुलोदेखि सबैले सहयोग गरेर यस्तो राम्रो पवित्र चाहिँ ऊ गरेको छ। अब भगवान बुद्धको शरणमा अहिलेहरू तपाईँ हामी चाहिँ बौद्ध बन्छ, टोपी पनि काटेको छैन, टप्चा गरेकै छैन। त्यही टप्चा नगरे पनि शील लिन ठिक छ।
त्यहाँबाट चाहिँ तपाईँहरूले यो अहिलेसम्म टप्च गरेको भए पो शरणमा जानु। मान्छे चाहिँ बौद्ध हो रे, शरणमा त जाँदैन, शरण भनेको के हो थाहै छैन। त्यसो भएको हुनाले पहिला पाली भाषामा, त्यसपछि संस्कृतिमा, त्यसपछि नेपालीमा, त्यसपछि चाहिँ हाम्रो के अरे हामी बुद्धिस्टको चार किसिमबाट शरणमा जाने पहिले है। शरणमा भगवान शरण भन्छ नि, हो त हिन्दूहरूले झन् कस्तो राम्रो, उनीहरू पो राम्रो भन्छ, हाम्रो त थाहै छैन। हाम्रो त भगवान शरण त अर्को चाहिँ तरणा गर्छ, त्यो चाहिँ शरणै गर्दैन। त्यसो भएको हुनाले हामी शरणमा जानु पर्यो, हामी शरणमा जानु पर्यो है त। म सबैले दुई हात जोड्नुहोस्। यो छोर्तेनलाई साक्षी राखेर हाम्रो मुटु हो, तपाईँहरूको गाउँठाउँको भगवानको शिर हो। अब योलाई साक्षी राखेर दुई हात गरेर मन आनन्द खुसी भएर लिनु होला। नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्यक सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्यक सम्बुद्धस्स।
नमो तस्स
नमो तस्स
भगवतो अरहतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
सम्यक सम्बुद्धस्स।
भगवान बुद्धले आजभन्दा 2500 वर्षमा बिहार राज्यमा विराजमान हुँदाखेरि, बुद्ध गयामा विराजमान हुँदाखेरि बोल्ने भाषा यो पाली भाषा अरे, अहिले भर्खर बोलेको। अब संस्कृतिमा वाचन गर्नलाई, अब संस्कृतिमा शरणमा जाने। बुद्धं शरणं गच्छामि,
भूतं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि,
भूतं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि,
धम्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि,
भूतं शरणं गच्छामि।
धर्मं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
हो, यो चाहिँ संस्कृति भाषामा। अब हाम्रो आफ्नो भोटे भाषामा साङ्गेला क्याप्सो छियो,
संज्ञला क्याप्सोन्जेओ, छोइला क्याप्सोन्जेओ, गेदुनला क्याप्सोन्जेओ, संज्ञला क्याप्सोन्जेओ, छोइला क्याप्सोन्जेओ, गेदुनला क्याप्सोन्जेओ, संज्ञला क्याप्सोन्जेओ, छोइला क्याप्सोन्जेओ, गेदुनला क्याप्सोन्जेओ।
छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो, साङ्गेला क्याप्सो छियो, छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो, साङ्गेला क्याप्सो छियो, छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो। हो, हामी भोटे हो, तर पनि त्यसो भनेको के हो, के भनेको, के भनेको त्यति भन्छ साङ्गेला क्याप्सो छियो र थे अधिका आज अधिक अधिक। अब यो यस्तो खालको हामी आफ्नै भाषा नबुझ्ने थुप्रै मान्छे छ। हिन्दूले हिन्दू भाषा बोल्नु जान्दैन, तामाङले तामाङ भाषा बोल्नै जान्दैन, शेर्पाले शेर्पा बोल्नु जान्दैन, यो यस्तो थुप्रै छ। तैपनि हाम्रो भाषाबाट चाहिँ यो भयो। अब हामी नेपालीमा अब भगवानलाई प्रार्थना गर्छौँ नेपालीमा, अनि शरणमा जाने है। नमो गुरुवे,
नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय, नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
हेर्नुहोस्, यो अब हामी चार भाषाबाट हेर्नुहोस् त, पाली भाषाबाट, संस्कृतिबाट, भोटेबाट, नेपालीबाट। हामी चाहिँ नक्कली नेपालमा आएर जन्मेको हुनाले हामी आफ्नो भोटे भाषा नबोलिकन नेपाली भाषा देखेकै रहेछ अहिले हो। त्यसो भएर यो कुरा नबुझ्ने कारण चाहिँ अब यहाँ हामीले यहाँ चाहिँ आफ्नो भोटे भाषामा तपाईँहरूले के बुझ्यो त? ट्याट्याट्याट्याट्या गरेको बुझ्यो, केही पनि बुझेन। हो, भोटे भाषा बोलेको, भोटे भाषा बोलेको। हे भगवान, संसारका सर्वश्रेष्ठ धर्म, सर्वश्रेष्ठ मानव चोला लिएर तपाईँ चाहिँ सिद्धार्थ गौतमबाटदेखि यसरी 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 भएर चाहिँ यसरी चाहिँ बोधि ज्ञान प्राप्त भएर निर्वाण प्राप्त गर्नुभएका सर्वश्रेष्ठ धर्मका तारा भगवान बुद्ध भनेर चाहिँ त्यसो भनेको। अब तपाईँ हामीले केही बुझ्दैन, आफ्नै भाषा बुझ्दैन, त्यस कारणले हामीले यो नेपाली भाषा बोल्नु परेको हो। अब त्यो भएको हुनाले अनि हामीले यो कुराहरू सिक्दै जानुपर्छ, हुन्छ नि, भन्दै जानु पर्यो, बोल्दै जानु पर्यो। त्यहाँबाट चाहिँ तपाईँ हामीलाई यो एकदमै उ हुनेछ। अब अन्तिम पटक हामी शील धारण गर्ने स्पेसल यो जस्तो हाम्रो पाप कर्महरू हामीले जानी नजाने अघि नै भन्यो नि, पापको ट्याङ्की बोकेर यसरी देखाएर लुन्डुङ लुन्डुङ हिँडेको छ, धर्म गर्ने कहिल्यै थाहा छैन। अनि यो त्यो सबै पापहरू नाश हुन्छ यो एउटा पञ्चशील लिनाले। अति राम्रो शील। त्यो आजको 12 बजे, रातको 12 बजे सिद्धिन्छ। भोलिदेखि फेरि तपाईँ हामी जस्तोको तस्तै हुन्छ। फेरि पनि त्यो आफ्नै मनबाट शील लिन सक्नु हुनाले लिनुहोस्, नलिनु भए पनि तपाईँ हाम्रो जिन्दगीभरको पाप नाश भयो। अब फेरि कमाउने पापहरूको भनेको होइन, पहिल्यै कमाइसकेको पापहरू नाश हुनेछन्। पञ्चशील, यो बौद्ध शील है, सबैले एकदमै नडाँटिकन कसैले चुप लागेर भन्न पाउँदैन। यो शरीरले खोइ बोलेको, मैले जस्तो जस्तो बोल्छ तपाईँहरू त्यो बोल्नुपर्छ। तपाईँहरू त्यहाँ आदि मान्छे चुपो लगाएर दिएछ मैले। यो शरीरले
यो शरीरले
प्राणी हत्या नगर्ने शील धारण गर्छु।
प्राणी हत्या नगर्ने शील धारण गर्छु।
यो हातले अनुमति बिना कसैको सामान नलिने र
यो हातले अनुमति बिना कसैको सामान नलिने र चोरी नगर्ने शील धारण गर्छु।
चोरी नगर्ने शील धारण गर्छु। यो वचनबाट
यो वचनबाट झुटो कुरा नबोल्ने शील धारण गर्छु।
झुठो कुरा नबोल्ने शील धारण गर्छु। यो मनले परपुरुष वा पर स्त्रीसँग व्यभिचार नगर्ने शील धारण गर्छु।
मनले परपुरुष वा परस्त्रीसँग व्यभिचार नगर्ने शील धारण गर्छु।
यो मनको तृष्णाले
मनको तृष्णाले
जाँड रक्सी, मादक पदार्थ,
जाँड मादक पदार्थ
सुर्ती खैनी कुनै पनि सेवन नगर्ने
कुनै पनि सेवन नगर्ने
शील धारण गर्छु।
गर्छु।
यो शरीरले प्राणी हत्या नगर्ने शील धारण गर्छु।
यो शरीरले प्राणी हत्या नगर्ने धारण गर्छु।
यो हातले अनुमति बिना कसैको सामान नलिने र चोरी नगर्ने शील धारण गर्छु।
यो हातले अनुमति बिना कसैको सामान नलिने र चोरी नगर्ने शील धारण गर्छु।
यो वचनले झुटो कुरा नबोल्ने शील धारण गर्छु।
यो वचनले झुटो कुरा नबोल्ने शील धारण गर्छु।
यो मनले परपुरुष वा
मनले परपुरुष वा
पर स्त्रीसँग व्यभिचार नगर्ने
व्यभिचार नगर्ने
शील धारण गर्छु।
शील धारण गर्छु।
मनको तृष्णाले जाँड रक्सी, मादक पदार्थ सेवन नगर्ने शील धारण गर्छु।
मनको तृष्णाले जाँड रक्सी मादक पदार्थ शील धारण गर्छु।
यो शरीरले प्राणी हत्या नगर्ने शील धारण गर्छु।
शरीरले प्राणी हत्या शील धारण गर्छु।
यो हातले अनुमति बिना कसैको सामान नलिने र चोरी नगर्ने शील धारण गर्छु।
अनुमति बिना कसैको सामान नलिने र चोरी नगर्ने शील धारण गर्छु।
यो वचनले झुटो कुरा नबोल्ने शील धारण गर्छु।
यो वचनले झुटो कुरा नबोल्ने शील धारण गर्छु।
यो मनले परपुरुष वा पर स्त्रीसँग व्यभिचार नगर्ने शील धारण गर्छु।
परपुरुष वा परस्त्रीसँग व्यभिचार नगर्ने शील धारण गर्छु।
मनको तृष्णाले जाँड रक्सी, चुरोट सुर्ती, मादक पदार्थ सेवन नगर्ने
मनको तृष्णाले जाँड रक्सी, चुरोट सुर्ती, मादक पदार्थ सेवन नगर्ने
शील धारण गर्दछु।
शील धारण गर्दछु।
भगवान बुद्धको अमृतमय वचन पञ्चशीलको पालना गर्नेछु भगवान हजुर,
भगवान बुद्धको अमृतमय वचन पञ्चशीलको पालना गर्नेछु भगवान हजुर,
पालना गर्नेछु भगवान हजुर,
पालना गर्नेछु भगवान हजुर,
पञ्चशील पालना गर्नेछु भगवान हजुर।
पञ्चशील पालना गर्नेछु भगवान हजुर।
धन्यवाद मेरा माता पिताहरू। तपाई हाम्रो लागि, यो अरूको लागि होइन, आफ्नै सुस्वास्थ्य दीर्घायु चिरञ्जीवीको लागि, आफू नै स्वर्ग हुने, सन्चो हुने, निको हुने, हामीले कुरा नबुझेर मात्रै त्यस्तो भएको। त्यसो भएको हुनाले यस्तो राम्रो शील लिएर तपाईँहरू एकदमै पवित्र होइदिनु भयो। मेरो 10 औँलो जोडेर मुरी मुरी धन्यवाद दिँदै मेरा माता पिताहरूको तपाईँहरू जहिले पनि सुखी होस्, तपाईँहरू जहिले पनि शान्ति होस्, जहिले पनि निरोगी होस्, जहिले पनि प्रफुल्ल खुसी भएर परिवारमा खुसी, शाखा सन्तानमा खुसी, यो गाउँठाउँमा खुसी, यो हाम्रो चाहिँ जिल्लामा खुसी, अञ्चलमा खुसी, देशमा खुसी, संसारमै खुसी र सुखी देख्न पाओस्। यो परिवार, यो सालमेको परिवारले यत्रो चाहिँ मेहनत गरेर यस्तो राम्रो करुणाको भावनाले भगवान बुद्धको चाहिँ अस्तु धातु रूपी भगवान बुद्धको सम्पूर्ण बुद्धको चित्त रूपी स्तूप चैत्य निर्माण गरेको कारण यसको छिल्लपले तपाईहरू सबैलाई यो जुनी भर पनि जहिले पनि सुख शान्ति र खुसी र यो शरीर छाडिराखेपछि पनि पुण्य गुणी भगवान अमिताभ बुद्धको ने देवाचनमा सेवा नेपर्सो भनेर म पनि भगवानलाई जहिले पनि जहाँ पूजा गर्दा पनि यो मेरो यो सालमेको मेरो माता पितालाई सम्झेर म आशीर्वाद दिनेछु। त्यति मात्रै नभएर जहिले पनि तपाईँहरू आफैले पनि काटमार गर्ने नगर्नु। चित्त अहिले नै भर्खरै चाहिँ शील लिनुभएको छ, कसैले त्यो जब मुखको मिठो भएर एउटा बिना कामको बिचरा हाम्रै घर गाउँमा आफ्नै चाहिँ छेउछेउमा चर्ने मृग काली खरायो जेसुकै होस् सानो चरा चुरुङ्गी दिएर बिहानैदेखि यस्तो हामी एक फेर यसो गरी चाहिँ भिन्चेपछि आनन्द सुनिरहनुहोस् त, कस्तो राम्रो काफल पाक्यो भरे भोलि खाना आऊ भनेर बोलाउँदा त्यस्तोलाई मार्न होला त हजुर है। अब त्यसले हेर्नु अब कस्तो कस्तो राम्रो कुदुङ दुङ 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 कुदुङ दुङ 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 कुकु कुकु त्यस्तो राम्रो कोइलीहरू गाएको चरालाई हामीले लखट्ने मार्ने गऱ्यो भने त हामी अनि हाम्रो चाहिँ मनको चाहिँ चित्तहरू हाम्रो यस्तोहरू कसरी प्रफुल्ल हुने? के हामी मनुष्य भगवान बुद्धले भन्छ, भगवान बुद्धले के भन्छ भन्दाखेरि कस्तो राम्रो राम्रो चराहरू यहाँ अघि बिहान त्यहाँ कस्तो राम्रो चेरीबिरी गाइराखेको ओ वारिपारी कस्तो आनन्द। हामीलाई त हाम्रो पैसा खर्च गरेर रेडियो टिभी किन्नै परेन, कस्तो राम्रो सुन्छ। त्यस्तो ओरिजिनल चिजहरूमा हामीले कहिले पनि दुःख नदिउँ। हामी मानव चाहिँ के भन्दाखेरि मिले रिम्पोछे फाले लाग्ने लि भगवान भन्दा पनि हामी उत्तम रे। त्यस्तो चाहिँ पवित्र चाहिँ तपाईँ हाम्रो यो शरीर। त्यसो भएको हुनाले हामी के भन्छ भगवानले भन्दाखेरि सम्पूर्ण संसारका समस्त प्राणीहरू मध्येका सर्वश्रेष्ठ चेतना भएको मानव रे। अनि हामी सर्वश्रेष्ठ चेतना भयो भने त हामीले त माया गर्नु पर्यो, सबैलाई माया गर्ने सिकौँ, सबैलाई मिलेर खाउँ, सबै मिलेर बस्ने सिकौँ, सबैको यो त मनको कामनाहरू पुरा होस् भन्दै अहिले अब हामी ओम सुरु गर्छु। मेरा माता पिताहरू यसरी लाम्बा पारेर यसरी यसरी जानुहोस् र छोर्तेन कोराबाट आउनुहोस्, कोराबाट यसरी आएर यहाँ ठ्याक्क वाङ थापेर अनि फेरि छोर्तेन कोरा भएर अनि आफ्नो घरमा पाल्नु होला। हामीलाई पनि बिदा दिनुहोस् भन्दै धन्यवाद।
फ्याफुल्ला टाशी देले।